अहिले आन्दोलनको समयमा नेपाल प्रहरीका अधिकांश काठमाडौँका युनिटहरू पनि क्षतिग्रस्त भएका थिए, आगलागी पनि परेका थिए। त्यो भएर प्रथमतः आगलागीमा परेका भवनहरूको पुनर्निर्माण निर्माण गर्नुपर्ने, त्यो गरेर हामी मोटामोटी रूपमा मुख्य रूपमा परिसरहरू इन्ट्याक्ट थिए, परिसर बाहेकका वृत्तहरू, प्रभागहरू र चौकीहरू, बिटहरू यसको पुनर्स्थापना गरेर धेरै जसोमा हामी बस्न सुरु गरिसकेका छौँ। र प्रहरी कर्मचारीहरूका युनिफर्महरू जलेका, कागजपत्रहरू जलेका थिए, युनिफर्म जलेकाहरूको सबैको युनिफर्महरू पनि सिलाइसकिएको छ। र अहिले काठमाडौँको प्रहरी आफ्नो सीमित स्रोत साधनको उच्चतम प्रयोग गर्दै सडकमा, गल्लीमा, चोकमा ट्राफिक व्यवस्थापन पनि गर्दै नियमित रूपमा प्रहरी कार्य शान्ति सुरक्षा कायम राख्नेको लागि प्रहरी कार्य पनि गर्दैछ। र पहिला यसरी अदालतको आदेशले सजाय भुक्तान गरिराखेका मान्छेहरू जो भागेका थिए, भागेका मान्छेहरू पक्रिने, अपराधमा संलग्नहरू पक्रिने प्रक्रियामा छौँ। र अहिले चाहिँ हामी समग्र ट्राफिक व्यवस्थापनको काम लगभग अब हाम्रो ट्राफिक कन्ट्रोल पनि बनिसकेका हुनाले यो शुक्रबारसम्ममा हामी फुल फ्लेज्ड रूपमा हामी ट्राफिक कन्ट्रोल मार्फत काम गर्न सक्ने अवस्थामा हुन्छौँ। यता मेट्रो कन्ट्रोलको काम चाहिँ नियमित चलिराखेको छ। त्यसरी हाम्रा नियमित कामहरूमा हामी पुनः लयमा फर्किसकेका छौँ। प्रमुख रूपमा त आगलागी भएका र भत्केका भवनहरूको पुनर्निर्माण गर्नुपर्ने, जो क्षतिग्रस्त भएर जो सामान्य मर्मतले हुनेवाला छैन त्यसको बनाउनु पर्ने अवस्था छ। भलै हामीले वैकल्पिक उपायहरू खोजेर त्यहाँ राखेका छौँ। अहिले प्रहरीलाई काम गर्न सक्ने हुनको लागि ती भवनहरूको सम्पन्न गर्नुपर्ने, बस्न लायक बनाउनु पर्ने एउटा काम छ भने अझ त्योभन्दा महत्त्वपूर्ण काम चाहिँ अहिले जसोतसो त्यहाँबाट बसेर काम गर्दै गर्दाखेरि सवारी साधनको खाँचोमा छ। र अभिलेखीकरण गर्नको लागि पनि हामीलाई प्रविधिको, जस्तो हामीले अब कम्प्युटर भए, प्रिन्टर भए, स्क्यानरहरू भए, त्यसै गरी यो जुन डिजिटल हामीले डकुमेन्टको डिजिटाइजेसन गर्नको लागि जो प्रयोग गर्थ्यौँ त्यो भए, यसको अभाव छ। त्यसको र केही सञ्चार सेटको पनि अहिले काम चलाउ चाहिँ छ। अब बेसकन अलि ठुलो क्राइसिस हुँदाखेरिका बखतमा यी साधनहरू हुँदा ठिक हुन्छ। अहिले मोबिलिटीको लागि मोटरसाइकल र सवारी साधन, चार पाङ्ग्रे सवारी साधन र त्यो बिल्डिङका जुन बनाउन सकिने बिल्डिङहरूको पनि मर्मत सम्भारको काम चाहिँ हामीले अलिक छिटो छरितो गर्नुपर्ने अवस्था छ। नेपालको इतिहासमै अभूतपूर्व किसिमले प्रहरीहरूको आवश्यकता महत्त्व बुझेर नागरिकहरूबाट जुन किसिमको प्रहरी कार्यालयहरूको पुनर्स्थापना गर्न, स्थापना गर्न जुन तत्परता देखिएको छ, यो नागरिकको माया, तत्परता र नागरिकको सद्भाव र हामीले पनि प्रहरीलाई चाहिँ ऋतु परिवर्तन भए जस्तै नेपाल प्रहरी त इतिहासका विभिन्न उतार चढाव बेहोर्दै 70 वर्षको यो इतिहास कायम गर्दै आएको हुनाले हामीले यी सबै व्यवस्थाहरूलाई, अवस्थाहरूलाई झेलेको पुलिस भएको हुनाले अहिले प्रहरीहरू चाहिँ नागरिकको जुन सद्भाव पनि जुन प्राप्त छ यसले चाहिँ पुनः लयमै फर्केका छन् र यसलाई एउटा दुःस्वप्न ठानेर आगामी दिनमा प्रहरीहरू अझ सक्रिय भएर नागरिकको सेवामा तल्लीन हुने किसिमले अनुशासित प्रहरीको रूपमा काठमाडौँको प्रहरी प्रस्तुत हुनेछ। आसन्न दसैँ र त्यसपछि चाडबाडको सिजन भएको हुनाले काठमाडौँबाट बाहिर जाने ठुलो जनशक्ति पनि छ। यो ठुलो जनहरूको बाहिर जाने अवस्थालाई सुचारू गर्नुपर्ने एउटा त्यहाँ छ। त्यहाँ चोरी, लुटपाट, डकैती हुने जुन खाली ठाउँमा उहाँहरू घर छोडेर बसेका खाली ठाउँमा जुन चोरी डकैती हुन सक्ने सम्भावना समेतलाई पनि हामीले एउटा चाहिँ त्यो ख्याल गर्नुपर्ने अवस्था छ भने अब हाम्रा जलेका भवनहरूमा डढेका हातहतियारका अलावा केही हातहतियारहरू चाहिँ प्रहरीबाट खोसेर पनि लगेको अवस्थाका हातहतियार पनि छन्। त्यसलाई हामीले फेरि बरामद गर्दै आएका छौँ र त्यसलाई चाहिँ हामीले सबैसँग ती अपराध कर्म गर्ने व्यक्तिको हातमा नपुगुन् भन्नको लागि चाहिँ हाम्रो सक्रियता चाहिँ आवश्यक छ।
अब नागरिक र प्रहरी चाहिँ नेपाल प्रहरी खास गरिकन जनतासँग नागरिकसँग अन्योन्याश्रित भएर दैनन्दिन रूपमा गर्भावस्थादेखि लिएर मृत्युवस्थासम्म चाहिँ सँगै रहने प्रहरी हो। नागरिक प्रहरीहरू दुई चार दिन नहुँदाखेरि जुन प्रहरीको अभाव खड्किएर नागरिकहरू आफै गस्तीमा निस्कन पर्ने अवस्था भयो, त्यो अवस्थालाई त्यसको पुनरावृत्ति हुन नदिनको लागि नागरिकहरू र प्रहरीहरूको सहकार्य अत्यन्त महत्त्वपूर्ण छ। प्रहरीहरू दिनभरि बाहिर फिल्डमा पेट्रोल गर्छन्, रातभरि उनीहरूले गस्ती गर्छन् र सम्भावित खतरा हुने ठाउँहरूलाई निगरानीमा राख्छन् र नागरिकहरू शान्तसँग सुत्न सक्छन्। बिजनेस क्षेत्रमा प्रहरीको गस्ती पेट्रोल हुन्छ, बिजनेस क्षेत्रमा ढुक्कसित आर्थिक कारोबारका कामहरू हुन्छन्। अब यो अभाव जुन बिचमा महसुस भएको छ नागरिकबाट, यो प्रहरीलाई यो नागरिकले पनि अहिले बुझेको अवस्था छ। प्रहरीले पनि अब लोकतान्त्रिक अवस्थामा नागरिकका अपेक्षा अनुरूप हामीले जुन पुलिसिङ बाई कन्सेन्ट भन्छौँ, नागरिकका अपेक्षा अनुरूप काम गर्नुपर्ने अवस्थालाई चाहिँ राम्ररी हृदयङ्गम गर्दै नागरिक र प्रहरीको सहकार्यले हामी सँगसँगै हिँड्नुपर्छ भन्ने हो। नागरिकले जुन किसिमको सद्भाव माया दर्शाउनु भएको छ आफ्ना कामहरूबाट, सहयोगहरूबाट, कार्यालयहरू स्थापना गर्ने, सुचारू गर्ने, साधन स्रोत सम्पन्न बनाउने कुरामा यो सद्भाव, साथ, सहयोग र अपराधलाई नियन्त्रण गर्नुपर्छ र सभ्य समाज उन्मुख हुनुपर्छ। विकास भनेको मोटर, बाटोघाटो, ठुला गाडी होइनन्, यो सभ्यता हो, यो भ्रातृत्व हो, यो अपराधरहित समाजको सिर्जनामा हाम्रो सहभागिता हो भन्ने किसिमको कुरामा नागरिक प्रहरी कार्यसँग एकाकार भएर जानुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।